इन्ड्राइभको बारेमा हामीले पहिला पनि बताइरहेछौँ, एउटा राइड हेलिङ सर्भिस इन्डस्ट्री हो जुन चाहिँ 47वटा देशहरूमा छ। अनि त्यस्तै गरी नेपाल पनि एउटा देश हो जहाँ चाहिँ इन्ड्राइभ चलिरहेको छ। It's a completely ride sharing platform for users. त्यो चाहिँ यस्तो छ, अब कानुनहरू पनि बन्ने क्रममा थियो होइन, हामीले त्यो सबै गर्दा अनि प्रक्रिया पुऱ्याउँदा केही लागेको समय हो। अफिसियली हामीले फाइनली अफिसियली दर्ता प्रोसेसहरू सबै प्रक्रियाहरू सकेर चाहिँ आज सकेको खुसियालीमा चाहिँ हामीले एउटा यो तपाईँहरूलाई जानकारीको रूपमा होइन, हामी अफिसियली छौँ, कतिले अफिस कहाँ छ के छ भन्ने चाहिँ उत्सुकता पनि थियो, त्यो पनि पुरा गर्नलाई चाहिँ हामीले यो अफिसियल लन्च भनेर प्रोग्राम गऱ्यौँ, ताकि तपाईँहरू सबैलाई थाहा होस् कि हामी कसरी चलिरहेछौँ, के छ, कस्तो सर्भिस इन्डस्ट्री हो, के हो, कस्तो सेवा प्रदान गर्छ भन्ने कुराहरू चाहिँ जानकारी दिनको लागि चाहिँ हामीले यो लन्च इभेन्ट गरेको। इन्ड्राइभमा चाहिँ तपाईँहरू एज अ युजर हुनुहुन्छ कि हुँदैन मलाई थाहा भएन, तर इन्ड्राइभमा चाहिँ एउटा स्पेसल कुरा के छ भन्दा तपाईँहरूले आफूले पनि देख्नु भएको छ होला, यसमा चाहिँ एउटा मेकानिजम छ जहाँ चाहिँ तपाईँले you can choose your own fare होइन, there is a possibility you can choose your own fare and driver also can choose his passengers, कोसँग जाने कोसँग नजाने भन्ने कुरा पनि उहाँले चुज गर्न सक्नुहुन्छ, कुन डिस्टेन्समा कति दूरीसम्म जाने कति दूरीसम्म नजाने। त्यो एउटा चाहिँ युनिकनेस छ हाम्रोमा होइन, एउटा युनिक सेलिङ पोइन्ट भनौँ कि एउटा युनिक फिचर भनौँ कि जुन चाहिँ युजरहरूले मन पराइदिनु भएको छ, त्यसले गर्दा चाहिँ I think इन्ड्राइभ अरूभन्दा फरक छ। त्योभन्दा बाहेक पनि हामीले एउटा फेयर बिजनेस युज पोलिसीलाई फोकस गरेर कमभन्दा कम कमिसनमा कसरी बिजनेसमा उ गर्न सकिन्छ होइन, ड्राइभरसँग धेरै कमिसन नलिने, थोरै कमिसन लिएर चाहिँ पनि बिजनेसलाई कसरी रन गर्न सकिन्छ भनेर एउटा त्यो देखाउनको लागि पनि हामीले त्यो हाम्रो एउटा भिजन पनि हो भनौँ न, फेयर बिजनेस। त्यस्तै गरी कसरी हामीले चाहिँ इन्जस्टिसलाई च्यालेन्ज गर्ने त्यो कुराहरूलाई फोकस गरेर चाहिँ हामीले गरे हो भनौँ न। यसमा चाहिँ हामीले इन्ड्राइभको फिचर्सहरू पनि सानोतिनो फिचर्सहरू डिफ्रेन्ट पनि छ, नेपालमा कतिपय भिजिबल होला कतिपय नहोला होइन। अपार्ट फ्रम that इन्ड्राइभको ग्रोथ हो कि त्यो एउटा युजर ग्रोथ भएर हामीले चाहिँ एउटा प्लेटफर्म बिगर प्लेटफर्ममा जाँदाखेरिको चेन्जेस हो त्यो भनौँ त्यसलाई चाहिँ होइन। युआई पनि चेन्जेस देख्न सक्नुहुन्छ, बिसाइड that ब्याकएन्डमा पनि बिग चेन्जेसहरू छ जसले गर्दाखेरि टेक्निकलिटीमा चाहिँ स्मुथनेस आओस् भन्ने चाहिँ रूपमा चाहिँ त्यो चेन्जेसहरू ल्याएको हामीले चाहिँ। अपार्ट फ्रम that सानोतिनो चेन्जेसहरू तपाईँले अहिले पनि देख्नुहुन्छ, जस्तो अटो फेयर भन्ने छ होइन, तपाईँले आफूले दिएको फेयर कसैले कुनै ड्राइभरले अफर गर्नुभएको छ भने अटो एक्सेप्ट हुन्छ होइन, त्यो फिचर्सहरू चाहिँ छ। सबै फेसिलिटीहरू चाहिँ नेपालमा छैन होइन, किनकि इन्ड्राइभमा अरू धेरै फेसिलिटीहरू छ, फर इक्जाम्पल सर्भिसेसहरू छ, धेरै कुराहरू छ जुन चाहिँ नेपालमा छैन। But then in the future हामीले चाहिँ if we see there is a possibility to room to grow, there is a possibility or there is a demand of the service, we will definitely bring it to the market. हामीले जुन जो घटाउनुहुन्छ पेसेन्जरले भन्छ त्यसमा पनि लिमिट छ, you cannot reduce as much as you want, there is a limit of reduction होइन। त्यो भइसकेपछि त्यो लिमिटले चाहिँ के गर्छ भन्दा ड्राइभरलाई इम्प्याक्ट नपर्ने गरी हामीले त्यो लिमिट सेट गरेका छौँ, जसले गर्दाखेरि चाहिँ ड्राइभर पनि इम्प्याक्टमा पर्नुहुन्न, पेसेन्जर पनि हाई उसमा पर्नुहुन्न। त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आउने प्लेटफर्म बनाइदिएको छौँ कि जहाँ चाहिँ सर्टेन अमाउन्ट उहाँले रिड्युस गरे पनि सर्टेन अमाउन्ट उहाँले बढाए पनि एउटा there is a point where they both can agree and they both can be in benefit, त्यस्तो खालको मेकानिजम भएकोले गर्दाखेरि चाहिँ not really driver won't be in a big impact, तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तो खालको चाहिँ असर हुँदैन। भविष्यमा त हाम्रो बढाउने उद्देश्य केही पनि छैन है। अब यो नितान्त हाम्रो प्लान भनेको 10%मै स्टिक हुने हो। यदि कुनै एक्स्ट्रा चार्जेसहरू गभर्मेन्टहरूको चार्जेसहरू केही चाहिँ आएन भने चाहिँ अहिले पनि हामीले तपाईँले हेर्नुहुन्छ भने 10% इन्क्लुडिङ भ्याट हो है, भ्याट पनि हामी नै पे गरिरहेको छौँ भनिसकेपछि हामीले एक्स्ट्रा ड्राइभरसँग लिइरहेको छैनौँ। त्यो भइसकेपछि हाम्रो कन्सर्न चाहिँ के भने ड्राइभरसँग धेरै लिने होइन, जति कमबाट हामी चल्न सक्छौँ त्यसलाई चाहिँ फोकस गर्ने। त्यसले गर्दा चाहिँ हाम्रो फ्युचरमा त्यस्तो बढाउने भन्ने केही मेकानिजम चाहिँ छैन अहिलेको लागि चाहिँ, बढाउने अथवा माथि जाने त्यो रेट बढ्ने चाहिँ छैन। हाम्रो स्ट्यान्डर्ड रेट नै 9.99 हो, बाहिरी मार्केटहरूमा पनि हामी 10%भित्रै रहेर चाहिँ हामीले लाने चाहिँ हाम्रो उद्देश्य हो। यो सहकार्य चाहिँ कस्तो हो भने हामीलाई एज अ ड्राइभरको सर्भिस पेमेन्ट रिसिभ गर्नको लागि चाहिँ कुनै न कुनै एउटा प्लेटफर्म चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आइएमपी हामीले विशुद्ध एउटा राम्रो वालेटको रूपमा चिनिन्छ, तपाईँहरूलाई पनि थाहा छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले आइएमपीलाई वालेटको रूपमा चुज गरेको हो। अपार्ट फ्रम that आइएमपीको आफ्नै युजर एक्सपिरियन्सदेखि लिएर हरेक कुरा स्मुथ छ, राम्रो छ। अनि त्यसलाई पनि साइडमा राखेर हेर्ने हो भने हाम्रो र उहाँहरूको भिजन चाहिँ एउटा कता न कता मिल्न जान्छ कि The way they work for the community and the way we work for the community matches के। त्यसले गर्दा चाहिँ त्यो भाइब सिङ्क भएर पनि हामीले एक प्रकारको यो पार्टनरसिप चाहिँ जेनेरेट भएको हो। अहिले रिसेन्टली चाहिँ हाम्रो त्यस्तो केही पनि योजना छैन। हामी केही त्यस्तो भयो भने त अभियसली तपाईँहरूलाई जानकारी दिइहाल्छौँ। इन the mean time हाम्रो फोकस भनेको चाहिँ यही मार्केटलाई चाहिँ अझै स्मुथ कसरी बनाउने, अझै इफेक्टिभ सर्भिस कसरी दिने होइन, त्यो कुरामा चाहिँ हामी फोकस हुन्छौँ। अनि अरू सहरमा जाने भनेको अभियसली यदि वातावरण सबै कुरा हेरेर भयो भने चाहिँ डेफिनेटली फ्युचरमा हुनसक्छ। यस्तो छ, हामी चाहिँ कस्तो कुरामा बिलिभ गर्छौँ भने competitors are the one those makes you awake होइन। It's good to have competition because they make you awake. So for us it's amazing to have lot of business into the same market and having a healthy competition. It's always been a great. So मेरो लागि चाहिँ I'm always positive, looking forward to see all of them in the same market, doing our own unique, providing our own unique service. Obviously, it's passenger who decide where they want to go. Definitely, it's working, it's on work. यो चाहिँ तपाईँको छिट्टै नै तपाईँहरूलाई हामीले यो पनि जानकारी दिलाउँछौँ। छिट्टैभन्दा छिट्टै तपाईँहरूले यो पनि लेख्न पाउनुहुनेछ। हामी एकदम वर्कआउट गरिरहेछौँ, एकदम धेरै छिटो आउँछ यो चाहिँ। हाम्रो यो पाइपलाइनमै हो, हामी पहिल्यैदेखि नै प्लान गरिरहेको हो। त्यसले गर्दाखेरि चाहिँ अफिसियल लन्च हुने बित्तिकै हाम्रो यो प्लान नै, यो सेकेन्ड प्लान भनेको इन्सुरेन्स हो। सो हाम्रो टप प्रायोरिटीमै पर्छ। मेरो विचारमा चाहिँ यस्तो छ, तपाईँको अब होला केही इम्प्याक्ट आउला होइन, but then there won't be a big impact जस्तो लाग्छ। किनभने उहाँहरूले एप युज गर्नुभएको छ, चलाउनु भएको छ, बुझ्नु भएको छ, क्वालिटी बुझ्नु भएको छ, फिचर्स बुझ्नु भएको छ, उहाँहरूलाई मन परेको छ नि त। यदि तपाईँलाई केही कुरा मन परेन, you enjoy to pay it, pay for it होइन। तपाईँलाई मन परेको कुरालाई पे गर्नुहुन्छ नि त। So it's a simple fact. So त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो बिग इम्प्याक्ट चाहिँ नहोला। बाइक र ट्याक्सी बाहेक अरूमा चाहिँ अब यहाँ चाहिँ हाम्रोमा त केही चल्दैन, अटो अथवा भनौँ त्यस्तो सर्भिसहरू छैन होइन। जहाँ छ त्यो सहरमा गएको खण्डमा चाहिँ अभियसली हजुर हो। भरतपुरमा चाहिँ हामीले के छ भन्दाखेरि हाम्रो मेन बेसिकली अहिले लन्च गरेको पोखरा र काठमाडौँ हो। भरतपुरमा चाहिँ हाम्रो सानो एकदमै भर्खर इनिसिएट जस्तै हो होइन। अनि त्यसले गर्दाखेरि भरतपुरमा पनि अब हामीले त्यस्तो अटो चल्ने देख्यौँ, त्यस्तो पोसिबिलिटी देख्यौँ, राम्रो भयो भने अभियसली हामीले त्यो मार्केटको निड अनुसार, किनभने हाम्रो काम भनेको बिजनेस गर्ने भन्दा पनि त्यो समुदायलाई के चाहिएछ, त्यो ठाउँमा के को जरुरी छ, के को प्रब्लम छ, के को समस्याको समाधान गर्नु छ, हामीले त्यो कुरालाई फोकस गर्ने हो। So obviously if people enjoy going on auto, we will bring auto into the ride hailing. Support टिमले 24 आवर काम गरेर हुन्छ। इन्सिडेन्ट म्यानेजमेन्ट टिमले तपाईँको कतिको इमर्जेन्सी रिक्वेस्ट हो के छ त्यो अनुसारको आधारमा चाहिँ तपाईँको सपोर्ट सुविधा दिइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि युजर, हाम्रो युजर भनेको चाहे त्यो प्यासेन्जर ड्राइभर हाम्रो टप प्रायोरिटी हो कि युजर सेफ्टी सिक्युरिटी भनेको चाहिँ हाम्रो नेपालमा मात्र नभएर अरू कन्ट्रीमा पनि सेफ प्रायोरिटी भएकोले गर्दाखेरि चाहिँ will keep them always on the top notch priority when it comes to the users on our platform. चाहिँ अब हामी सोचिरहेछौँ, हामीले अहिलेसम्म पनि ट्रेनिङ दिएको छैन सोच्नुभयो होला तपाईँले, अहिले पनि ट्रेनिङ हुन्छ है। अहिले फिजिकल ट्रेनिङ नभए पनि हामीले भिडियो ट्युटोरियल बनाउँछौँ, पठाउँछौँ, वाट्सएप सपोर्ट दिन्छौँ, च्याट सपोर्ट दिन्छौँ है। तपाईँलाई एभ्रिवेयर ड्राइभरले कल पनि गर्नुहुन्छ, हाम्रो ड्राइभर सपोर्ट छ, फिल्ड एजेन्टहरू छन् जसले फिल्डमा गएर बोल्न हिँड्न त्यो लेख्न नजान्ने मान्छेहरूलाई पनि हामीले एप डाउनलोड गरिदिइरहेछौँ है। त्यस्तो सिकाउने, त्यस्तो सपोर्ट गर्ने गरिरहेछौँ भनिसकेपछि त अभियसली ड्राइभर सपोर्ट त there will be होइन। अब हाम्रो फिजिकल सेन्टर त्यो चाहिँ हामीले अझै अनाउन्स गर्न बाँकी छ, बट हाम्रो त्यो चाहिँ पाइपलाइनमै हो कि हामी फिजिकल्ली आएर सपोर्ट लिन चाहने ड्राइभरको लागि पनि केही गरौँ भन्ने। आजको दिनमा चाहिँ यस्तो छ, आजको दिनमा हाम्रो फिजिकल सपोर्ट चाहियो भने अब बल्ल सुरु गर्दै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ च्याट सपोर्टले चाहिँ हामीले धेरै कभरेज गरेका थियौँ है। च्याट सपोर्ट जति जुन पनि सपोर्ट दिन्थ्यौँ नि, ट्युटोरियल भिडियो, युट्युब भिडियो जति पनि, त्यसले एडिक्वेट सपोर्ट भइरहेको थियो अनि हाम्रो राम्रो रेस्पोन्स पनि आइरहेको थियो। हामी सपोर्ट साथसाथै हामी त्यसको फेरि रेस्पोन्स पनि हेर्छौँ कस्तो छ उहाँहरूको रेस्पोन्स कस्तो। अभियसली अहिले चाहिँ अलिकता डिमान्ड चाहिँ तपाईँको फिजिकल सपोर्ट भइदियो हुन्थ्यो भन्ने छ, त्यसलाई चाहिँ अभियसली हामीले टेकर गर्छौँ फ्युचरमा चाहिँ। प्रक्रिया सेम हुन्छ, किनभने पहिला पनि हामीले लिगल रूपमै प्रोसेस जे नेपाल गभर्मेन्टको रिक्वायरमेन्ट छ त्यो अनुसार नै जान्थ्यौँ। इन the same way अहिले पनि they have to go through the same process, सबै डकुमेन्ट अपलोड गर्नुपर्ने जुन प्रोसेस छ त्यही थ्रुबाट नै जानुपर्ने हुन्छ। मेरो चाहिँ यस्तो सिम्पल मेरो भिजन छ। मेरो चाहिँ के छ भन्दाखेरि इन्ड्राइभ आफैमा एउटा राम्रो कम्पनी हो होइन, जहाँ चाहिँ सिस्टम, प्रोसेस, अलाइन, असाइन सबै कुरा मिलेर बसेको छ होइन। हाम्रो नेपालको मार्केटमा चाहिँ इन्ड्राइभलाई आइपर्ने कुनै पनि त्यस्तो च्यालेन्जेसहरूलाई चाहिँ I will be like managing it myself भनेर चाहिँ I am well equipped for that, होइन। अनि अभियसली ग्रो गर्ने त छँदैछ प्लान, होइन। लाइक आजभन्दा भोलि बेटर हुन्छु भन्ने चाहिँ पर्सनली पनि I always do that, होइन। मेरो if I look back 2 years back and now, I am always growing. That is what I believe in. In the same way, wherever I work or I stand, I always try to find a place to grow and contribute in the growth of the business.
आजको दिनमा नीतिगत च्यालेन्जेसहरू कुनै तपाईँहरूलाई त्यस्तो परे अप्ठ्यारोहरू केही छन् तपाईँहरूको पार्टबाट चाहिँ?
हाम्रोमा त्यस्तो च्यालेन्ज भनेको त्यही एउटा कानुन थिएन पहिला, राइड हेलिङकोले अलिकता समस्या भयो, बट then त्यसमा पनि हाम्रो we have a very big contribution on that. तपाईँहरूलाई थाहा पनि हुनुपर्छ, होइन। हामी we manage to bring that. त्यसले गर्दा आज हामी अफिसियली यसरी लन्च भएर अगाडि आउन सकेका छौँ, होइन। त्यो apart from that challenge आउँछ सानोतिनो, but then it's fun. You work with them and you just walk over it.